सरकार मरिसक्यो, सरकार मरेको हुनाले नै यो यसको लागि नै हुन्छ नि, विरोधको लागि पनि खुलाइसकेको हो।
अब सर प्लस टूको पनि इक्जाम आउनु लाग्यो होइन, प्लस टूको इक्जामलाई त हजुरहरूको यो आन्दोलनले धेरै नै असर गर्छ त।
असर गर्छ। प्लस टू मात्रै होइन, अब एसईको रिजल्ट पनि निकाल्नुपर्ने छ, एसईको कपी परीक्षण पनि गर्नुपर्ने छ, विद्यालयका वार्षिक परीक्षाका रिजल्टहरू पनि बाँकी छन्। हामी कुनै पनि काम गर्दैनौँ।
शिक्षा ऐन आउँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ, जारी रहन्छ।
जो अनलाइनबाट हामीले हेऱ्यौँ, अब नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँ भन्दै हुनुहुन्थ्यो कि अहिलेसम्म हामीलाई केही थाहै छैन, शिक्षकज्यूहरूले किन, शिक्षक साथीहरूले किन आन्दोलन गरिरहनु भएको छ हामीलाई थाहै छैन। विडम्बना हो कि आज सातौँ दिन, हिजो छैठौँ दिनको आन्दोलनसम्म देशका प्रधानमन्त्रीलाई यस्तो आन्दोलनको बारेमा थाहा छैन भने योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
सचिव भन्नुभयो हजुरहरू 7 दिन भइसक्यो सरकारबाट यहाँ यसरी आन्दोलनमा आउनुभएको, सरकारको पक्षबाट केही कुराहरू आएका छन् त सर?
सरकारले औपचारिक रूपमा पत्राचार नगरे पनि वार्ताको लागि आमन्त्रण गरेको छ, तर हामीले पटक पटक वार्ता गर्यौँ। यो हाम्रो पहिलो आन्दोलन होइन। यिनी माग मुद्दा सवालमा हामीले योभन्दा अगाडि 3टा आन्दोलन गरिसकेका छौँ र अब वार्ताको कुनै औचित्य छैन। अब हामी सडकबाटै शिक्षा ऐन लिएर जान्छौँ, वार्तामा जाँदैनौँ भन्ने अडानका साथ हामी सडकमा छौँ।
अब सर प्लस टूको पनि इक्जाम आउनु लाग्यो होइन, प्लस टूको इक्जामलाई त हजुरहरूको यो आन्दोलनले धेरै नै असर गर्छ त।
असर गर्छ। प्लस टू मात्रै होइन, अब एसईको रिजल्ट पनि निकाल्नुपर्ने छ, एसईको कपी परीक्षण पनि गर्नुपर्ने छ, विद्यालयका वार्षिक परीक्षाका रिजल्टहरू पनि बाँकी छन्। हामी कुनै पनि काम गर्दैनौँ। जबसम्म हाम्रो माग मुद्दा चाहिँ सम्बोधन हुँदैन तबसम्म हामी कुनै पनि काम गर्दैनौँ। यसप्रति पर्ने क्षतिप्रति हामी पछि रिकभर गर्छौँ, तर अहिले हाम्रा मागहरू सम्बोधन नभएसम्म चाहिँ हामी कुनै पनि काम गर्दैनौँ।
हजुरहरूको यो आन्दोलनको अडले त विद्यार्थीलाई त धेरै नै घाटा लाग्छ त सर?
विद्यार्थीलाई घाटा लाग्दैन, उनीहरूको सिलेबस पुरा भइसकेको छ, पठन पाठन कार्य सकिसकेको छ, परीक्षाको तयारी गरिरहेका छन् विद्यार्थीहरू। अझ परीक्षाको तयारी गर्ने समय हुन्छ उहाँहरूलाई।
हजुर, अनि हामीहरू चाहिँ पढाउँदाखेरि हजुरहरूले पनि पढाउँदाखेरि चाहिँ शान्तिपूर्ण तरिकाले पढाउनुपर्छ भनेर भन्नुहुन्छ, तर आज चाहिँ यसरी रोडमा आएर आन्दोलन गरिरहनु भएको चाहिँ अलिकति सुहाउँदिलो भएन नि सर?
यो शान्तिपूर्णै त छ नि, हामीले के गरेका छौँ त?
होइन, अलिकति हो हल्लाले गर्दाखेरि वरिपरि हुनुभएको बच्चाहरूमा गलत असर पर्न सक्छ नि त।
हल्ला त सामान्य हो, बोल्न परेको होइन, तर हामीले कुनै धरपकड गरेका छैनौँ, निषेध क्षेत्र तोडेका छैनौँ, यातायात चल्न दिइरहेका छौँ, हामी शान्तिपूर्ण ढङ्गले नै आन्दोलन गरिरहेका छौँ। अब सरकारले माग हाम्रा सम्बोधन गरेन भने चाहिँ अलि अशान्ति हुन सक्छ आगामी दिनमा। चाहिँ
सरकारले तपाईँको माग पुरा नगरेसम्म हजुरहरू चाहिँ यसरी नै आन्दोलन गरिराख्ने हो?
10 दिन 15 दिन महिना दिन जति जाओस्, हामी यहाँबाट माग पुरा नभएसम्म फर्किनेवाला छैनौँ।
जो अनलाइनबाट हामीले हेऱ्यौँ, अब नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँ भन्दै हुनुहुन्थ्यो कि अहिलेसम्म हामीलाई केही थाहै छैन, शिक्षकज्यूहरूले किन, शिक्षक साथीहरूले किन आन्दोलन गरिरहनु भएको छ हामीलाई थाहै छैन। विडम्बना हो कि आज सातौँ दिन, हिजो छैठौँ दिनको आन्दोलनसम्म देशका प्रधानमन्त्रीलाई यस्तो आन्दोलनको बारेमा थाहा छैन भने योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
विद्यालयको बर्दिवास महोत्तरी 3 भप्सीको शिक्षक।
हजुरको कपाल त खुइरिसकेको जस्तो देख्छु नि त मैले।
हजुर, मैले नि कपाल खुलाइसकेको, हिजो मैले कपालै खुलाइसकेको। यो सरकार मरिसक्यो, सरकार मरेको हुनाले नै यो यसको लागि नै हुन्छ नि, विरोधको लागि पनि खुलाइसकेको हो।
हिजो नै खुइलाउनु भयो हजुरले चाहिँ।
हजुर।
सरकारको लागि के गजल भन्छु भन्दै हुनुहुन्थ्यो नि हजुर, सुनाइदिनुहोस् न।
5 लाख जुन शिक्षक पीडितहरू छन्, यसको लागि अहिले जुन शिक्षकहरू आफ्नो माग पुरा गर्नको लागि यहाँ आन्दोलन छन्, यसैलाई समेटेर मैले गजल मार्फत आफ्नो पीडित शिक्षकहरूको माग पुरा होस् भनेर व्यक्त गर्न गइरहेको छु।
हजुर भन्नुहोस् न, सुनाइदिनुहोस् न सरकारलाई।
ल, मेरो गजल यस्तो छ है। शिक्षा ऐन तुरुन्तै जारी गर, उदारो सहमतिको छैन कुनै भर। शिक्षा ऐन तुरुन्तै जारी गर, उदारो सहमतिको छैन कुनै भर। नयाँ शिक्षा ऐन जारी गरेरै मात्र शिक्षकहरू फर्कन्छन् घर। नयाँ शिक्षा ऐन जारी गरेरै मात्र शिक्षकहरू फर्कन्छन् घर। हरेक पटक लोप पाखाउने, माछो माछो भ्याउक्तो देखाउने। हरेक पटक लोप पाखाउने, माछो माछो भ्याउक्तो देखाउने। नयाँ शिक्षा ऐन जारी गर्न सरकारलाई भयो के को डर। नयाँ शिक्षा ऐन जारी गरेरै मात्र शिक्षकहरू फर्कन्छन् घर। 2028को शिक्षा ऐन शिक्षकलाई छैन कुनै चैन। 2028को शिक्षा ऐन शिक्षकलाई छैन कुनै चैन। पीडित शिक्षकको माग पुरा गर्न सरकार किन 3 कोस पर? पीडित शिक्षकको माग पुरा गर्न सरकार किन 3 कोस पर? शिक्षा ऐन जारी गरेरै मात्र शिक्षकहरू फर्कन्छन् घर।
सँगैको खरदार सचिवमा रहँदा एउटै तहमा शिक्षक पेन्सन हुँदा, सँगैको खरदार सचिवमा रहँदा एउटै तहमा शिक्षक पेन्सन हुँदा निजामती र शिक्षकमा कत्रो भेदभाव, नेपाल सरकार खबरदार, नेपाल सरकार खबरदार। निजामती र शिक्षकमा कत्रो भेदभाव, नेपाल सरकार खबरदार। नयाँ शिक्षा ऐन जारी गरेरै मात्र शिक्षकहरू फर्कन्छन् घर। शिक्षा ऐनमा सर्वत्र चासो, सरकारलाई किन भयो गलाको पासो? शिक्षा ऐनमा सर्वत्र चासो, सरकारलाई किन भयो गलाको पासो? स्थायित्व र तहगत बढाउमा सरकार किन थर थर? स्थायित्व र तहगत बढाउमा सरकार किन थर थर?
दोस्रो कुरा उहाँले भन्नुभयो, यदि शिक्षकज्यूहरू आएर यदि हामीसँग जायज मागहरू राख्नुहुन्छ भने हामी त्यो मागहरू अविलम्ब छिटोभन्दा छिटो हामी सम्बोधन गर्छौँ। अनि यो तपाईँको मिडिया मार्फत यो हामी जानकारी गराउँछौँ कि नयाँ शिक्षा ऐनको माग गर्नु यो जायज होइन र अहिलेसम्म लगभग 2028 सालमा जुन शिक्षा ऐन 28 सालमा बनेको, राजाको पालामा बनेको शिक्षा ऐन जुन अहिलेसम्म त्यही शिक्षा ऐनमा टेकेर चलिरहेको छ। र यो जब राजतन्त्रबाट गणतन्त्र आयो, गणतन्त्रमा पनि चार चारवटा राष्ट्रपति चेन्ज भयो, यहाँसम्म अहिलेको यस्तो टेक्नोलोजीको जमाना आएर 28औँ सालको शिक्षा ऐनमा चलिनु, यो नयाँ शिक्षा ऐनको माग गर्नु के यो नजायज कुरा हो? त्यसकारण म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि यो सबै शिक्षकहरूको यो नयाँ शिक्षा ऐनमै जम्मै समस्याहरूको समाधान हुने गरी नयाँ शिक्षा ऐन नआउन्जेलसम्म हामी शिक्षकहरू यो सडक छोड्नेवाला छैनौँ। यो आन्दोलन हाम्रो निरन्तरता रहिरहनेछ।
अब हजुरहरूको यो आन्दोलनले गर्दा अब आउने पुस्ताहरूको बालबच्चालाई त नराम्रो असर पर्छ नि सर। यसरी उनीहरूलाई चाहिँ केही माग्नु पऱ्यो भने आन्दोलनै गर्नुपर्छ भन्ने दिमागमा बस्न सक्छ नि सर, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो के अब केही समस्या छ अहिले, तर यसबाट नराम्रो कुराको त्यस्तो दिमागमा बस्दैन। हाम्रो यो रहर होइन, एउटा बाध्यता हो। जुन अहिले यस्तो समस्या छन् शिक्षामा, यस्तो विभेदकारी छन्, तपाईँ अहिले अब सातौँ दिनको यस्तो सडक आन्दोलन भइरहेछ, कमसेकम सरकारले त सम्बोधन गर्नुपर्ने हो नि यति जायजमा। अनि केही यसलाई हामी तपाईँले भन्नुभएको प्रश्न यो अब केही नकारात्मक असर, यसबाट नकारात्मक असर पर्दैन। यसलाई अब आफ्नो यो माग पुरा भइसकेपछि यो गुणस्तरीय शिक्षा कायम गर्नकै लागि हो यो। त्यसकारण भावी पुस्ताका विद्यार्थी भाइ बहिनीहरूलाई यसबाट थप सकारात्मक असर पर्नेछ, यसबाट नकारात्मक कुनै कुरा हुने छैन।
अब प्लस टूको पनि इक्जाम आउनु लाग्यो, सिटिभिटीको पनि पढाइ भइरहेको छ, त्यो पढाइलाई चाहिँ हाम्रो शिक्षक आन्दोलनले गर्दाखेरि कतिको असर परिरहेको छ नि त सर?
हेर्नुहोस्, पढाइलाई असर परिरहेको अवस्था छैन। अहिलेसम्म लगभग पाठ्यक्रम अनुसारको कोर्सहरू सकिसकेको अवस्था छ, पढाइलाई कुनै असर परिरहेको अवस्था छैन। र यस्तै रह्यो भने यो हाम्रो रहर त होइन नि, बाध्यता हो। यस्तै यदि माग पुरा भएन, नयाँ शिक्षा ऐन आएनन्, शिक्षकको माग सम्बोधन भएनन् भने अवश्य नै अब अहिले सीको कापी जाँच्ने काम रोकिएको छ, त्यस्तै अब त्यो परीक्षा पनि रोकिन सक्छ, तर त्यो हामीले चाहेको होइन, त्यो सरकार त्यसको जिम्मेवारी हुनुपर्छ।
हजुरहरू त शिक्षक जस्तो मान्छे, शिक्षक जस्तो मान्छेले विद्यार्थीको लागि यसरी विद्यार्थीलाई त घाटा लाग्छ नि त, यो कपीहरू चेक नहुँदा त उनीहरूको पाठ्यक्रम पढाइलाई त।
अनि त्यो हामीले गरेको होइन नि, सरकारले गराएको हो नि, हामीले गरेको होइन, गराएको हो हामीलाई। अब माग पुरा गरिदिइसकेपछि समस्या समाधान भयो, भोलि हामी आफ्नो कक्षा कोठामा फर्किहाल्छौँ नि। हामीले त्यो गर्न चाहेको होइन, हामी बाध्य भएर यो सडकमा आएको हो।
हजुरहरू चाहिँ माग पुरा नहुन्जेलसम्म यसरी नै आन्दोलन गरिराख्नुहुन्छ।
हजुर, यो हाम्रो माग पुरा नहुन्जेलसम्म यस्तै आन्दोलन चलिरहने नै छ।
हो, यसै गर्ने नै हो।
अब अन्त्यमा चाहिँ हजुरहरू सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई यही भन्न चाहन्छु कि छिटोभन्दा छिटो नयाँ शिक्षा ऐन जारी होस् र सबै शिक्षकको समस्याहरू समेट्ने समाधान हुने गरी त्यो शिक्षा ऐन, नयाँ शिक्षा ऐन आओस् र त्यो नयाँ शिक्षा ऐन आइसकेपछि यो अब हामी आफ्नो
सरकारले हल्का रूपमा लियो भने यो सरकारलाई धेरै ठुलो मूल्य चुकाउनु पर्छ।
ठुलो मूल्य चुकाउनु पर्छ भन्नाले सर?